अब मेरै कुरा गर्ने हो भने मैले हिजो विद्रोहको तयारी पनि ललितपुर जिल्लामा नै बसेर गरेँ। शान्ति प्रक्रिया पछि पनि ललितपुरमै भएँ र अहिले निर्वाचन पछि पनि म तपाईहरुकै बीचमा रहने ढंगले आएको छु। यस अर्थमा ललितपुर जिल्ला मेरो लागि पनि विशेष जिल्ला हुन गएको छ। त्यसकारण मैले आफ्नो ठाउँबाट यस जिल्लाको विकास, निर्माण र समृद्धिको निम्ति, यहाँको जनताको हितको निम्ति मैले निरन्तर तपाईहरुलाई सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। एक खालको भावनात्मक सम्बन्ध पनि तपाईहरुसँग हुन गएको छ। अब ललितपुर जिल्ला नेपालको राजनैतिक आन्दोलनको इतिहासमा सुपरिचित, देशभरि नै राम्रो स्थापित जिल्ला पनि हो र यो परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, स्वतन्त्रताको पक्षमा धेरै पहिलेदेखि सङ्घर्ष गर्दै आएको जिल्लाको रूपमा पनि परिचित छ।